हिजो सुत्या ठाउँमा टाउको काटो केपी शर्मा ओलीले, अहिले गिरिबन्धु काटो, अनि भ्यू टावर बनायो, महाकाली सिद्ध्यायो। यो भ्यू टावरमा 6000 अपराधी थुन्नुपर्छ र संसारमा सबभन्दा अग्लो जेल यही भ्यू टावर बनाउनुपर्छ भने अनकन्टार खेतको बिचमा लगेर भ्यू टावर बनाउँछन्, गिरिबन्धु बेचेर खान्छन्, अनि घर घरमा ग्यास, अनि चाइनाको रेल, अनि पानी जहाजको टिकट। अहिले त फेसबुकमा भेटिन्छ एउटा भक्तपुरमा गाई यात्रा गर्दा केपी शर्मा ओलीको पानी जहाज भनेर उडिरहेको छ। पुष्पकमल दाहाल बालुवाटारमा प्रकट हुँदा 63 सालमा एसियाको माथि पुर्याइदिन्छु भन्थे,
सिङ्गापुर जस्तो बनाउँछु भने।
सिङ्गापुर जस्तो बनाउँछु भन्थे। अब भयो त केही? यही भन्नुहोस् न, अहिलेका प्रधानमन्त्री 17,000, उहाँको टाउकोमा 17,000को अभियोग छ। सर्वोच्च अदालतमा उहाँका बाल सेना चाहिँ प्रयोग गरेको, मानवाधिकार हनन गरेका मुद्दा छन्। पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खायो। ललिता निवास 142 रोपनी जग्गा माधव नेपालले र बाबुरामले खाए। त्यहाँ आनाको कति पर्छ? 2 करोड। एक रोपनीमा 16 आना हुन्छ, 16 दुना 32 अरब, 32 करोड भन्नुहोस् न, 32 करोड। अनि 32 इन्टु 142 हिसाब गर्नुहोस् त। अनि रेशम चौधरी आए फेरि। रेशम चौधरी धेरै पहिलेदेखि राजनीति गर्थे। जब 7 जना पुलिस र एउटा बच्चा मारिदिए अनि जनताले पत्याल, यो त महान क्रान्तिकारी पो रहेछ।
अपराध।
अपराधीलाई सत्तामा पुर्याएपछि के हुन्छ? अपराध हुन्छ, जानेकै त्यही छ।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर, स्वागत छ सर, नमस्कार।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
आरामै।
लामो समयपछि यहाँसँग संवादमा जुटेका छौँ। पछिल्लो समय देशको राजनैतिक परिवेश घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ, निहालिरहनु भएको छ?
अब यो आज बिहान मात्रै पत्रपत्रिकाले महालेखा परीक्षकको तथ्याङ्क अनुसार देश 2.25 खर्ब घाटामा चलिराखेको छ।
हजुर,
अनि सरकारले काम लाएको करिब करिब 60 अरब पैसा दिन बाँकी छ
60 अरब।
ठेकेदारलाई। अब तपाईँ हामी नै परिवार, तपाईँ आफैलाई सोच्नुहोस्, तपाईँको आयभन्दा खर्च 2.25 खरब बढी छ, आम्दानी छैन। तपाईँले तिर्न तपाईँको दायित्व सरकारले काम गराएका, सडक बनाएका, पुल बनाएका, विकासका काम गरे बापत 60 अरब चाहन्छन्, पैसा बाँकी छ। अब अहिले त कस्तो देख्यो भने यो टाट पल्टिने भन्छ नि, मानिसको पनि आफ्नो सम्पत्तिभन्दा दायित्व बढी भयो। 1 लाखको सम्पत्ति छ, 3 लाखको दायित्व आयो भने जसरी व्यक्ति टाट पर्छ, अब राज्य पनि टाट पर्ने ठाउँमा पुगेछ। जम्मै अहिलेसम्म जम्मैले यिनीहरूले तलब भत्ता खुवाएका, भ्रष्टाचार गरेका, 886 संसदलाई तलब खुवाउने, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुखलाई तलब भत्ता तपाईँ हाम्रा टाउकामा ऋण लाएर, ऋण काटेर करिब 7-8% 10%सम्मको ब्याज छ, त्यो ब्याज काटेर राज्य चलेको छ। त्यो राज्य चल्दा पनि 2.25 खरब चाहिँ अब घाटा छ भनेपछि कहाँबाट अब पूर्ति हुन्छ त? देश आर्थिक रूपमै पुरै टाट परे, ब्याङ्करप्ट भन्छ नि, आर्थिक रूपले देश टाट परिसक्यो। अब यो कहिले लड्छ थाहा छैन,
भनेको देश लड्न मात्रै बाँकी छ अब।
लड्न मात्रै बाँकी छ त भन्नुहोस् न त। ल, 2.25 खरबमा तपाईँको चाहिँ घाटा चलिरहेको छ, आम्दानीभन्दा खर्च बढी छ। तपाईँको घाँटी 2 इन्चको छ, 4 इन्चको हड्डी निल्न कोसिस गर्नुभयो भने तपाईँ के हुनुहुन्छ?
घाँटीमै अड्किन्छ नि।
घाँटीमा अड्किन्छ। अब यो 12 बुँदेले बनाएको यो 72 सालको संविधान पूर्ण रूपले असफल भयो। यसले कुनै उत्पादन दिन सकेन। यिनीहरूले भने बमोजिम सिङ्गापुर पनि भएन, सस्तो पनि भएन, सिङ्गापुर चाहिँ जस्तो पनि बनाएनन्। अब यो त कस्तो पऱ्यो भने अब भन्नुहोस् न, सबलाई रोजगार दिन्छु भन्थे। पुष्पकमल दाहाल बालुवाटारमा प्रकट हुँदा 63 सालमा एसियाको माथि पुर्याइदिन्छु भन्थे,
सिङ्गापुर जस्तो बनाउँछु भने।
सिङ्गापुर जस्तो बनाउँछु भन्थे। अब भयो त केही? हुँदै हुँदै देशका सम्पत्ति लुटेर खान थाले। गिरिबन्धु राम्रो उदाहरण छ।
गिरिबन्धु हो।
गिरिबन्धु चिया 450 बिघा, प्रति धुरको 20 देखि 30 लाख पर्छ।
जस्तो यो 10,000 करोड भनेर आइरहेछ नि,
हो, 10,000 करोडभन्दा बढी छ,
ए त्योभन्दा बढी छ।
त्योभन्दा पनि बढी छ। हिसाब गर्नुहोस् न, एक धुरको 20 लाख चान्चुनमा जान्छ, एक कट्ठामा 20 धुर हुन्छ, अनि एक बिघामा 20 कट्ठा हुन्छ। त्यति गरेर 450 बिघालाई हिसाब गर्नुहोस् त कति हुन्छ।
ओहो,
अनि देशका प्रधानमन्त्री अहिले खुब आइराखेको छ दमकको भ्यू टावर। देशको सम्पत्ति चाहिँ जम्मै लगेर त्यो बगरमा खेतको बिचमा लगेर के राख्यो भने भ्यू टावर राखेको छ अनकन्टा ठाउँमा। हिजो दुर्गा प्रसाईको मैले एउटा त्यो भ्यू टावरमा गएको अन्तर्वार्ता सुने। उनी के भन्छन् भने यो भ्यू टावरमा 6000 अपराधी थुन्नुपर्छ र संसारमा सबभन्दा अग्लो जेल चाहिँ यही भ्यू टावर बनाउनुपर्छ भने, झापाको भ्यू टावर, केपी शर्मा ओलीको भ्यू टावर
झापाको भ्यू टावरलाई भनेको नेपालका अपराधीहरू थुन्ने जेल बनाउने।
जेल बनाउनुपर्छ भने म पनि त्यसमा 16मा 18 सहमत छु। जेल बनाउनुपर्छ। लडे माथिबाट आत्महत्या गरेर आफै मर्छन्, सकिगयो। अनि इतिहासमा के हुन्छ भने जसले यो बनायो त्यही मान्छे त्यही ठाउँमा थुनामा पऱ्यो भनेपछि संसारमा एउटा इतिहास हुन्छ। र नेपालमा सबभन्दा अग्लो चाहिँ जेल नेपालको भनेर त्यसको प्रयोजन के? केपी शर्मा ओलीजी अनकन्टार खेतको बिचमा लगेर भ्यू टावर बनाउँछन्, गिरिबन्धु बेचेर खान्छन्, महाकाली तपाईँको चाहिँ बेच्दाखेरि 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ भनेर गुड्डी हाके।
हरेक वर्ष होइन त्यो, हरेक वर्ष एक खरब भने आउनु क्या।
51 सालको कुरो यो भन्दैछु म। हरेक वर्ष 1 खरब 21 अरब पैसा नेपालमा आउँछ, अब हाम्रा दुःखका दिन गए भन्थे। अनि घर घरमा ग्यास, अनि चाइनाको रेल, अनि पानी जहाजको टिकट। अहिले त फेसबुकमा भेटिन्छ एउटा भक्तपुरमा गाई यात्रा गर्दा केपी शर्मा ओलीको पानी जहाज भनेर उडिरहेको छ। भनेपछि यस्ता यो देशमा नेता भएका ठाउँमा कस्ता नेता त भन्दाखेरि जनताले भोट हाल्दा पनि अपराधी नभएको मान्छेलाई पत्याउँदै पत्याउँदैन। जम्मै जति संसदमा छन्, जति राजनीतिक पार्टी छन्, ती जम्मै अपराधी ब्याकग्राउन्डका छन्,
अझ विशेष ओहदामा गएका व्यक्तिहरू त
जम्मै अपराधी। यही भन्नुहोस् न, अहिलेका प्रधानमन्त्री 17,000, उहाँको टाउकोमा 17,000को अभियोग छ। सर्वोच्च अदालतमा उहाँका बाल सेना चाहिँ प्रयोग गरेको, मानव अधिकार हनन गरेका मुद्दा छन्। 17,000, 5,000को जिम्मा लिनुभयो।
5,000को जिम्मा लिनु भएको छ।
अब उहाँकै जनसरकार प्रमुखले बाबुराम भट्टराईले के भन्यो? पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खायो। 34 अरब भने कति हुँदो रहेछ भन्दाखेरि एक नम्बर प्रदेशको बजेट 35 अरब मात्रै रहेछ।
ओहो।
एक नम्बर प्रदेशको एक वर्षको बजेट क्यान्टोनमेन्टका नाममा पुष्पकमल दाहालले खाएका छन्। सुदूरपश्चिमाञ्चलको बजेट चाहिँ के र कति रहेछ भने 31 करोड अरब रहेछ। 34 अरबभन्दा 3.5 अरब कम बाबुरामले भने है। बाबुरामले के भन्यो? पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खाए, एनसेलमा 72 अरब खाए, बुढी गण्डकीमा 3टा मेला नेता मिलेर 3-3 अरब खाए। भूपू प्रधानमन्त्री त्यसलाई त्यसको चाहिँ तपाईँको गार्ड र त्यो मान्छेले चढ्ने गाडी र प्रहरी तपाईँ हाम्रा तलबबाट, हाम्रा करका पैसाबाट तिरेका मान्छे छन्। अब अर्कोतर्फ जानुहोस्, केपी शर्मा ओलीजी दोस्रो गठबन्धनको सरकार, उहाँ उप चाहिँ सुतेका ठाउँमा टाउको काट्नेको अभियोग छ, उहाँलाई गिरिबन्धुको अभियोग लाग्यो, उहाँलाई महाकाली बेच्ताको अभियोग लाग्यो, कालापानी पनि यिनीहरूले नै बेचेका हुन्, उहाँलाई पानी जहाजकादेखि लिएर अहिले गिरिबन्धुको अभियोग लाग्यो। अब तेस्रो नेताको रूपमा ल्याउनुहोस् माधव नेपाल, ललिता निवास, बाबुराम र माधव नेपाल, जसले राजा महाराजाले प्रधानमन्त्री क्वार्टरका लागि अलिकति बढी जग्गा राखिदिनुपर्छ, अलिकति टेनिस खेलु यिनीहरू, यसरी मर्निङ वाक गरून् भनेर बढी जग्गा राखिदिएर रहेछ। 142 रोपनी जग्गा माधव नेपालले र बाबुरामले खाए। त्यहाँ आनाको कति पर्छ? 2 करोड।
एक खानाको।
एक आनाको एक रोपनीमा 16 आना हुन्छ, 16 दुना 32 अरब, 32 करोड भन्नुहोस् न, 32 करोड। अनि 32 इन्टु 142 हिसाब गर्नुहोस् त कति भयो त्यो ऊ। अनि रेशम चौधरी आए फेरि। रेशम चौधरी धेरै पहिलेदेखि राजनीति गर्थे बर्दियामा, तर जनताले पत्याएन। जब 7 जना पुलिस र एउटा बच्चा मारिदिए अनि जनताले पत्या, ल यो त महान क्रान्तिकारी पो रहेछ, अब यसलाई भोट हाल्नुपर्ने रहेछ, अनि महान भनेर 8-9 भोट दिए।
मान्छे मार्नेलाई महान भनिन्छ।
उनकी श्रीमती पनि अब मन्त्री हुन साँझ बिहान छ। भनेपछि हामी नेपाली जनता के मानसिकतामा रहेछौँ?
अपराध
अपराधीलाई सत्तामा पुर्याएपछि के हुन्छ? अपराध हुन्छ, जानेकै त्यही छ। तपाईँ पत्रकार, तपाईँले पत्रकारिता जाने हुन्छ, कसको अन्तर्वार्ता लिँदा बढी चल्छ, जनतालाई सूचना कसको पठाउनुपर्छ भन्ने तपाईँलाई थाहा छ। अनि तपाईँलाई चाहिँ बिरामी जाँच्न दियो भने के हुन्छ? बिरामी जाँच्न सक्नुहुन्न। अपराधीलाई अपराध मात्रै गर्दछ। हिजो सुत्या ठाउँमा टाउको काटो केपी शर्मा ओलीले, अहिले गिरिबन्धु काटो, अनि भ्यू टावर बनायो, महाकाली सिद्ध्यायो, तमाम तमाम चाहिँ राजा महाराजले जोड दिएका उद्योग कल कारखाना बेचेर खाए। अहिले 2.25 खरब देश घाटामा छ।
सब
भनेपछि हामी नेपाली जनता के गर्छौँ? धतुरो रोप्छौँ अनि सुन्तला फलेन भनेर गुनासो गर्छौँ। अर्को उदाहरण भन्नुहोस्, ऊ तपाईँको आलु रोपेर स्याउ फल्छ?
फल्दैन नि, कहाँ फल्छ?
फल्दैन। रोप्ने बेला आलु रोप्ने। नेपाली जनताको पहिले मानसिकता परिवर्तन गर्नुपर्छ। संसारको अरू कुनै पनि देशमा अपराधीलाई जनताले भोट हाल्दैन।
प्रचण्डले एकचोटि भनेको छ नि, जनता नै खराब छन्।
हो, म पनि त्यो भनाइमा सहमत छु। जनतै खराब भएको कारणले हामी खराब भयौँ, सही कुरो हो। जनता अपराधी अपराधी खोजेर भोट हाल्छ। जसले मासु चिउरा खुवाउँछ त्यसैलाई भोट हाल्छ, जसले पैसा दिन्छ त्यसैलाई भोट हाल्छ। कसले पैसा दिन्छ? अपराधीले पैसा दिन्छ। कसले पैसा दिन्छ? भ्रष्टाचारीले पैसा दिन्छ। त्यसैले यो जुन 72 सालको संविधान र यसका पात्र भन्नुहोस् न, यसका एक्टर, यी जम्मै संविधान र पात्र जम्मै के छन् भने अपराधी ब्याकग्राउन्डमा संलग्न छन्।
डार्क फाइल आएको थियो होइन, त्योमा त्यसलाई चाहिँ एकजना राजकुमार तिमिल्सिना नामकले व्यक्तिले चाहिँ अडियो दिए, सिधा कुराले अडियो निकाल्यो, अडियोलाई भिडियो बनाएर सामग्री सहित निकाल्यो।
हो,
त्यो भिडियोलाई तत्काल हटाउन लगाइयो, रफादफा गर्न खोजियो, प्रेस काउन्सिलबाट धम्की आयो, अदालतबाट धम्की आयो, के केबाट आयो, उक्त तिमिल्सिनालाई एक दुई दिन राख्यो पनि, भाइ अहिले उनलाई छोडिदिइसक्यो होइन। अब त्यो बारेमा चाहिँ के भइरहेछ हजुर? त्यसको हेरिरहनु भएको थियो।
होइन, म त्यसको वकिलै हो नि।
त्यही त, त्यसको हजुर वकिल हो।
अब पेशी चढिराखेको छ अदालत, फेरि आज भोलि हुँदैन, बिस्तारो हुन्छ, पेशी मात्रै चढिराखेको छ।
अहिले पेसी मात्रै चलिरहेको छ।
अब यो त अदालतले फेरि जे पनि भन्न पाइन्छ भनेर लेखिदिई फैसला गरिदिइसकेको छ। अब त एउटा कुरो बोल्ला, तर के हो भने समाजमा यो कुरो समस्या छ नि।
तर सुन्नुहोस् न, त्यहाँनिर त्यो व्यक्तिको त्यो अडियो गलत हुन्थ्यो भने उसलाई लङ टर्म जेल हालिदिनु पर्थ्यो।
अब त्यो पनि अब गलत ठिक त्यसका आफ्नो ठाउँमा छन्, फेरि अहिले अदालतमा विचाराधीनमा छ, एउटा केही निष्कर्षमा पुग्ला।
फेरि तिनै सुन्नुहोस् न,
त्यो मात्रै समस्या होइन। अहिले सर्वोच्च अदालतका प्रधान न्यायाधीश अहिले रिटायर भएका हरिकृष्ण कार्कीको प्रतिवेदन छ एउटा,
हजुर,
बिचौलिया के गर्ने, न्यायपालिका सुधार सुदृढीकरण के के भन्छ। त्यहाँ आधी ठाउँभन्दा बढी ठाउँमा बिचौलिया छन्, भ्रष्टाचार छ, सब भ्रष्टाचार गर्छन्, भ्रष्टाचार गरेर फैसला गर्छन् भनेर त्यहीँ लेखेको छ। अनि हरेक प्रधान न्यायाधीश संसदमा इन्टरभ्यू दिन जाँदा अदालत भन्छन्। अनि त्यो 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 के अरे तपाईँको डार्क फाइलले त्यही त भनेको, अरू के भनेको छ र? अरू त भनेको छैन। खैर एउटा निष्कर्ष निकाल्ला, तर के हो भने यो खुला समाज हो।
भनेको त्यसलाई रफादफा गर्नको लागि सम्पूर्ण निकाय लागे सिधा रूपमा हेर्नुपर्दा।
लागे त लागे त लागे लागे, अब ठुला बाह्र भाइ पनि लागे होलान्।
जस्तो तिनै व्यक्तिले अहिले यति बेला अर्को एउटा भर्खर नयाँ मुद्दाको चर्चा छ। अख्तियारमा चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विभिन्न 9वटा इस्युमा चाहिँ 54 करोड स्वास्थ्य मन्त्री हुँदा हिनामिना पारेको भनेर अख्तियारमा अडियो भिडियो प्रमाणसहित लगेर मुद्दा दर्ज गरेका छन्। हेर्नुहोस् होइन, अब यो देशको अवस्था कस्तो भयो भने देशमा आशा गरेका व्यक्ति हिजोको दिनमा 8-10 वर्ष अगाडि गगन थापा भनिसके पछाडि भोलि भावी प्रधानमन्त्री युवा नेतृत्व भनेर आशा गरेका व्यक्तिहरू नै क्लिन भनेर देखिएका व्यक्तिहरू नै आज यो फोहोर यो डम्पिङ साइड दिमागमा पालेर घरभरि राखेर हिँडिरहेका छन्। अब यस्तै देशको राजनीति के हुन्छ यो?
होइन, तपाईँले कुरै बुझ्नु भएन। अपराधीको सङ्गठनमा बसेपछि, तपाईँ डाका दलमा सामेल भएपछि म डाका गर्न गइनँ भन्न पाउनुहुन्छ र? त्यसले डाका गरेर ल्याएको त तपाईँले बाँडचुँड खाएकै छ नि। गगन थापाको नेपाली काङ्ग्रेस हाइज्याकर काङ्ग्रेस, अघि मैले भने सुन्दरी जलमा काङ्ग्रेस जनहरूले बिर्सेलान् भनेर त्यो प्लेन राखेको छ, नबिर्स है हाइज्याक गर्नुपर्छ भनेको न हो। अनि जम्मै उद्योग कारखाना नेपाली काङ्ग्रेसले बेचेर खायो, केही बन्यो त यो देशमा, केही भयो त? अनि गगन थापालाई जनताले किन भोट हाले यही लुटिया पैसाबाट? आइफोन भनौँ नि चुनाव भन्छ, सबलाई आइफोन बाँडेको छ। आइफोन केबाट आउँछ? त्यहाँ फुमन्तर गरेर आइफोन आउँछ कि पैसा आउँछ?
पैसाबाट आउँछ
पैसाबाट जम्मै ल्याएर जनतालाई पैसा बाँडेको थिए, भ्रष्टाचार नगरी उसका बाउको सम्पत्ति हो र घडेरी घडेरी जम्मै सोलुको घडेरी बेचेर अनि त्यो ल्याएर त बाँड्या त होइन, देशै बेचेको देशै भ्रष्टाचार गरे।
आइफोन ल्यापटप।
अझ मेरो अन्दाजमा कम भयो, त्यो कम भयो।
54 करोड कम भयो। ए
चुनावमै कति पैसा कमाउँछन् यिनीहरूले? अब मेरो हातमा आयो भने कहाँ कहाँ के के छ मैले भन्नु होला। अब अहिले जसले भन्नु त्यो ठिक भयो, तर केही हुँदैन,
जस्तो 54 करोड जुन जोडिएर आयो, 54 करोड भने 54 करोड 50 लाख
ठुलो पैसै होइन नि, अरब अरबका हिसाब जुन छ नि यहाँ 34 अरब त प्रचण्ड आएको कुरा छन्, करोड भने त कुनै कुनै हिसाबै भएन, यो त कुनै पैसै भएन।
9,000।
त्यसैले कुनै पनि मान्छे भ्रष्टाचारभन्दा बाहिर छैनन्। त्यही कारणले त यो देशको हालत यो हो। भ्रष्टाचार मात्रै नियन्त्रण गरिदिनुहोस्, देश विकास गर्न कसैले चाहिँ रोक्न सक्दै सक्दैन। दक्षिण कोरियामा 3टा राष्ट्रपति थुनामा छन् भ्रष्टाचार मुद्दामा, 3टा राष्ट्रपति।
3वटा राष्ट्रपति।
यो देशमा भोपो प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन, लाग्छ त लाग्दैन। अनि जुन देशमा तपाईँको चाहिँ भ्रष्टाचारीले शासन चलाएको हुन्छ अनि देश विकास हुन्छ। अघि मैले भने नि, ढिकुटीमा चोर राखेर अनि सम्पन्नताको कुरा गर्ने, सम्पन्न हुन्छ। त्यसैले यो जनताले भोट हाल्ने बित्तिकै तपाईँ एउटा एकछिन के पत्ता लगाउनुहोस् भने यी कुनै न कुनै रूपमा अपराधी हुन्, अपराधमा सामेल छन्।
जस्तो अहिलेको वर्तमान अवस्थामा चाहिँ जो बजेट घाटा नेपालमा यो कति खरब पुग्यो? 24 खरब
बजेट
होइन, ऋण कति पुग्यो?
ऋण त तपाईँको पर नेपाली कति 92,000 पुग्यो होला, 92,000।
92,000। जन्मिँदा बित्तिकै
जन्मिने बित्तिकै एउटा नेपाली यही प्रसुतिगृह हाम्रो नजिकै छ, एउटा अहिले चिया गरेर जन्मो भने त्यसले 92,000को थैली बोक्छ।
एउटा सानो 92,000
म अगाडि तपाईँलाई सुनाउँछु, 46 सालमा म पनि खुला मञ्चमा यी नेताको भाषण सुन्न जान्थेँ। म त्यतिखेर विद्यार्थीकै रूपमा थिएँ।
46
यिनीहरूले के भने भने त्यहाँ भाषण गरे, पञ्चायतले प्रति नेपाली 7,000 ऋण लायो, देश टाट पारो भन्थे। म पनि टरर ताली लाउँथेँ। अहिले कति भयो? त्यतिखेर 7,000 ऋण लाउँदाको विकासका संरचना हेर्नुहोस् त कति थिए, अहिले कति छ?
लाख पुग्यो
अब त्यो भन्न कोही तयार छ? कोही पनि तयार छैन।
छैन।
भनेपछि जुन देशमा भन्नुहोस् न तपाईँको अपराधी भएपछि के गर्छ त त्यसले? अपराध कि मान्छे मार्छ, कि भ्रष्टाचार गर्छ, कि चोर्छ, कि महाकाली बेच्छ, कि चाहिँ तपाईँको चाहिँ यो ऊ बेच्छ, काला पानी बेच्छ, भयो कि देशै बेच्देला, सिक्किमै बनाइदेला। अपराधीले जानेको त्यही हुन्छ नि। अनि अपराधीलाई चाहिँ सत्तामा राखेर ऋण धेर बोकियो भन्न प्रश्न गर्न मिल्छ?